早上好。
早上好。
Okay, ल क्लास स्टार्ट गरौँ है त। 我们来开始今天的课。So last class we learned about tone and then final initials and some monosyllabic words. So for example, like 猫, that means cat.
猫, cat.
鸡,
鸡.
鸡,
鸡.
That means chicken. And 花,
花, flower.
Like a flower. 耳,
Ear.
Okay, ear. Now we'll learn Chinese syllables. So Chinese मा चाहिँ as a pinyin मा हाम्रो अर्को वर्डहरू पनि एड गरिन्छ, like not in pinyin, in initials except 21 मा त्यसमा Y र W पनि we can add. So we'll look this one. A Chinese syllable is usually made up of initials and final and a tone. So initials, finals and tone भएर चाहिँ हाम्रो एउटा syllable बन्ने हो। Generally speaking, one Chinese character corresponds to one syllable. A Chinese syllable can have no initials but must have a final and a tone. So कुनै कुनै सिलेबलहरू चाहिँ इनिसियल्स हुँदैन त्यसमा, but with finals and tones बाट चाहिँ एउटा वर्ड फर्म भएको हुन्छ। सो इन त्यस्तो केसहरूमा चाहिँ we have to add Y or W. If final मात्र भएर चाहिँ एउटा वर्ड बन्छ, त्यसमा इनिसियल छैन भने चाहिँ हामीले Y र W add गर्छौँ। सो फर्स्टमा let's look syllable. यहाँनिर सिलेबलहरू दिएको छ। सो फर्स्ट क्याट। सो क्याटलाई के भन्छ चाइनिजमा?
猫.
माओ। सो माओमा एम भनेको हाम्रो इनिसियल्स एन्ड आ र ओ भनेको के हो यो? फाइनल।
Final.
So म plus ao, that is माओ, and our tone is first tone. So माओ।
猫.
अब सेकेन्डमा फिसलाई के भन्छ त?
Fish चाहिँ 鱼.
यु।
鱼.
त यो चाहिँ कस्तो खालको हो भन्दाखेरि हाम्रो यसमा इनिसियल्स छैन। हाम्रो यु भनेको हामीले यो दुईटा थोप्लावालालाई यसलाई प्रोनाउन्स गरेको हुन्छ, you with rising tone.
Rising.
But यहाँ किन वाइ लेखिएको त? Because यसमा चाहिँ कुनै पनि इनिसियल्स छैन। So it is only final. हामीले प्रोनाउन्स गर्ने यो why add मात्र गरेको, प्रोनाउन्स के गर्छौँ त हामीले? दुईटा थोप्लावाला यु नै गर्ने हो। So you, That means fish.
鱼. Fish.
So when I or U, that is E or U, acts as a syllable by itself, Y is added before it. So Chinese मा चाहिँ कुनै बेला अगाडि इनिसियल छैन, but just E and this, just अहिले इक्जाम्पलको लागि हामीले you, that is fish, फिसमा use भएको you. So यसको अगाडि कुनै इनिसियल छैन। सो इन यस्तो केसमा चाहिँ हामीले यसको अगाडि के एड गर्छौँ त? वाइ।
Y.
I र यु को केसमा है, ई र you. So यसमा यो पछाडिको यु दुईटा थोप्लावाला युमा हामीले के गर्छौँ त? यो दुईटा थोप्ला चाहिँ रिमुभ गर्छौँ। प्रोनाउन्स गर्ने चाहिँ यहीवाला भयो, दुईटा थोप्लावाला you, but we have to remove the dot. So लेख्ने भनेको त्यो वाइ र यु मात्र, बट प्रोनाउन्स गर्दाखेरि we have to pronounce you. So same case in I, ईमा पनि। सो यसलाई हामीले प्रोनाउन्स गर्ने भनेकै E, but when we add Y, so Y अगाडि लेख्यो भने जस्तै हिजो हामीले इक्जाम्पलको लागि ई फुमा अर वानमा ई भनेर पढिन्छ। यो भनेको के हो त? यसमा सिलेबल आएको भनेको फाइनल मात्र हो, not a initials. So we add Y and pronounce गर्ने हामीले के हो त? ई। सो प्रोनाउन्स गरेको चाहिँ ई नै हो, जस्ट आईलाई मात्रै प्रोनाउन्स गरिन्छ, एड गर्ने मात्र हो, प्रोनाउन्स भनेको हाम्रो फाइनल्सलाई नै गरिन्छ। So first tone E,
E.
Second tone you, Fish है।
E.
अर्को छ चिए। सो चिए यो भनेको चाहिँ चिए चिए दिदी भनेको, चिए चिए
姐姐。
दिदी। So here J, G and E A, so G I र ई ए, चिए, थर्ड टोन छ, चिए।
Sister. And the number 2. अब यसमा पनि there is no initials. यसमा के छैन त? अगाडि इनिसियल्स पफ मफ कुनै पनि छैन, जस्ट यसमा चाहिँ फाइनल्स मात्र छ। सो अर,
二
no initials, so here is no, यहाँनिर चाहिँ कुनै पनि इनिसियल लेखिएको छैन। सो जस्ट अर, त्यो भनेको के हो त हाम्रो नम्बर 2 फलिङ टोनवाला अर। सो सेम अर्को पनि छ, हामीले डब्लु चाहिँ कति बेला एड गर्ने त? एउटा भनेको वाइ, अर्को भनेको W. So when U acts as a syllable by itself, W is added before it. So same as E and U, यसको उ को अगाडि पनि कुनै पनि इनिसियल्सहरू छैन, यो मात्र भएर आउँछ भने यसको अगाडि हामीले के राखिन्छ त? डब्लु। सो जस्तै नम्बर 5 भन्नको लागि हाम्रो के हुन्छ त? Third tone उ। This is number 5. So यसको अगाडि त्यही भएर हामीले चाहिँ डब्लु एड गरिन्छ। इन केस अफ ई र U we add Y and उ मा we add W. So pronounce गर्ने जस्ट ओन्ली फाइनल, हामीले प्रोनाउन्स गर्ने फाइनल मात्र हो, लेखेको मात्र वाइ र डब्लु। मिङबा लमा बुझिन्छ?
हजुर हजुर।
अहिले ल कौवा तु रिपिट गर्ने है त। माउ,
मा,
यु,
यु,
चे,
चे,
अर।
二
二
Now हिजो हामीले मोनोसिलेबिक पढेको थियो लास्ट क्लासमा। Today we'll learn disyllabic word. So disyllabic word भनेको चाहिँ दुईटा सिलेबल भएको, सो दुईटा मिनिङ, दुईटा क्यारेक्टर हुने, त्यस्तोलाई चाहिँ डायसिलेबिक वर्ड। हिजो हामीले ई अनि अर्को भनेको अर थर्ड टोनवाला, सो एउटा एउटा वर्ड पढेको थियो। अब चाहिँ हामी दुईटा कम्बाइन भएको एउटै वर्ड, दुईटा सिलेबल भएको पढ्छौँ, that is disyllabic word. So फर्स्टमा छ खाफे,
काफे,
咖啡
खाफे, खल,
可乐
可乐
खल,
可乐
可乐
खाओया,
烤鸭
烤鸭
खाओया,
烤鸭
烤鸭
火锅,
火
火锅
火锅,
火锅
地图，
地图
地图
地图，
地图
地图
飞机，
飞机
飞机
飞机，
飞机
毛笔，
毛笔
毛笔
毛笔，
毛笔
毛笔
耳机，
耳机
耳机
耳机。
耳机
Okay, so यहाँनिरको फर्स्टको भनेको के हो त? खाफे, that means
耳机
coffee
coffee. So कफीलाई चाहिँ खाफे। खल,
可乐
ख खौ ख ल।
可乐 可乐
सो ख खौ ख ल भनेको चाहिँ कोको कोला भयो। एन्ड ओन्ली this ख ल भनेको चाहिँ कोला। सो ख खौ ख ल, कोको कोला।
可乐可乐
खाओया।
烤鸭
सो यहाँनिर भएको या भनेको चाहिँ डगलाई भन्छ क्या, डियुसीके डग। सो खाओया भनेको चाहिँ रोस्टेड डग।
ए烤鸭
खोको भनेको हटपट।
火锅
हटपटलाई खोको।
火锅
地图。
地图
Map.
Okay, yes. 地图 that means map.
Map 地图
飞机
飞机
飞机के देखिरहेछ त स्क्रिनमा?
Plane.
Plane
aeroplane है। सो प्लेनहरूलाई चाहिँ飞机।
机
飞机
毛笔
毛笔 pen
okay, Pen, पेनलाई चाहिँ हिजो हामीले पी भनेर पढेको थियो।
Pencil.
सो this one माउपी भनेको चाहिँ क्यालिग्राफी गर्ने ब्रसहरू
Brush pen
है। सो क्यालिग्राफी गर्ने brush, we can say brush.
耳机。
耳机。 Earphone.
Okay, इयरफोनहरूलाई चाहिँ 耳机。
耳机。
Okay, so यहाँनिर युज हुने this 机 and this 机, यो भनेको चाहिँ मेसिनहरू भनेर भनिन्छ। सो 飞, यो अगाडि भएको 飞 मात्रको मिनिङ भनेको चाहिँ टु फ्लाई, उड्नु। सो 飞机 भनेको उड्ने मेसिन, that is के उड्छ त मेसिनमा उड्ने भनेको एयरप्लेन।
एयरप्लेन।
耳机, सो 耳 भनेको हाम्रो यो कानवाला भयो।
耳机।
सो कानमा लगाउने मेसिन, that is normally हामीले युज गर्ने भनेको इयरफोनहरू भयो। सो 耳机 and 飞机。
飞机。
Okay, so next छ अलिकति इम्पोर्टेन्ट पार्ट, टोन सन्धि। So third tone plus third tone. When two third tone syllables are read in sequence, the first syllable turn into the second tone. That is, third plus third sequence became a second plus third one. So for example को लागि दिएको छ नि हाओ। हामीले नि हाओ भनेर पढ्छौँ। टोन भनेको यो दुइटैमा युज हुने के हो त? Third tone and then third tone. नि एन्ड हाओ। सो दुइटै के छ त? थर्ड टोन छ। However, when put in the written form, original tone is kept. यो भनेको चाहिँ दुईटा सिलेबलमा एकैचोटि थर्ड टोन आउँछ भने हामीले यो फर्स्टको सिलेबल छ, यो अगाडिको नि, यसलाई चाहिँ हामीले कन्भर्ट गर्नुपर्छ into rising tone. Second tone राखेर पढ्ने यसलाई पढ्नको लागि मात्र है। लेख्दाखेरि चाहिँ थर्ड टोनै लेख्नु पर्यो, बट प्रोनाउन्स गर्दाखेरि चाहिँ नि हाओ।
你
नि हाओ।
你好。
हामीले प्रोनाउन्स गर्दा यसै गर्छ, नभए त के भन्नुपर्छ? नि हाओ, नि हाओ गर्नु पर्थ्यो। बट अब दुइटै थर्ड टोन थर्ड टोन भएको भएर चाहिँ हामीले यसलाई के गरिन्छ त? नि हाओ।
你好。
Okay, so अर्को छ त्यस्तै वर्ड खै।
可以。
खै।
可以。
छ दुइटै के छ त? थर्ड टोन थर्ड टोन छ।
थर्ड टोन छ।
बट हामीले फर्स्टको खलाई चाहिँ केमा लाने भयौँ त?
可以。
Second tone.
Second tone. So ख ई।
可
पछाडि चाहिँ थर्ड टोन नै भन्नु पर्यो। अर्को इक्जाम्पल छ फुताओ।
辅导。
फुताओ भनेको चाहिँ कोच, यो चाहिँ गाइड गर्ने मान्छे। सो कोचहरूलाई चाहिँ फुताओ।
辅导。
एन्ड खै भनेको चाहिँ क्यान।
变。
नि हाओ, that means hello भइहाल्यो। सो अर्को अब यसमा पनि हामीले फर्स्टको लागि केमा लानु पर्यो त? Rising tone. So फुताओ, that means coach. Okay, 跟我读。你好。
你好。
可以。
可以。
辅导。
辅导。
导。
导。
Okay, so यहाँनिर चाहिँ छ हाम्रो same third tone third tone भएको। सो हजुरहरूले प्रोनाउन्स गर्दाखेरि चाहिँ यसलाई चाहिँ के गर्नुपर्छ त? राइजिङ टोनमा लगेर प्रोनाउन्स गर्ने। लेख्दाखेरि चाहिँ हाम्रो जहिले पनि ओरिजिनल टोन नै लेखिन्छ। ओके, ल, 跟我读。你好。
你好。
可以。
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 辅导。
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 小姐。
小姐。
姐。
口语。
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 语法。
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 法。
发语。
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 讨好。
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 了解。
了解。
解。
了解。
了解。
友好。
友
友好。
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 雨伞。
雨伞。
伞。
雨伞。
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 手表。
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 अघि सो यहाँ भएको सबैको मिनिङ छ। सो हामीलाई थाहा भएको मिनिङ, 你好, that means hello.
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 अघि अरू कुनै थाहा छ त?
可以 भनेको ओके।
Okay, can.
Okay, 可以 यस एउटा कुरा चाहिँ ओके भन्नलाई पनि युज गरिन्छ। अर्को नर्मली भनेको चाहिँ यसको मिनिङ भनेको चाहिँ क्यान नै हो।
ए, क्यान।
है, पछि लेसनमै हेर्छौँ। तिन तरिकाले चाहिँ हामीले चाहिँ क्यान भन्न मिल्छ। सो अहिलेलाई चाहिँ यसको मिनिङ can or okay भनेर बुझ्दा पनि भयो। नेक्स्ट छ 辅导। So this means coach.
Coach.
小姐।
小姐, Mrs., ए, मिस।
ओके, मिस भनेको है, 小姐 भनेको चाहिँ मिस भनेको बिहे नभएको मान्छेहरूलाई हामीले बोलाउँदाखेरि मिस भनेर बोलाउने, त्यो वेलाई चाहिँ 小姐। 口语।
口语。
सो 口 भनेको चाहिँ माउथ भयो एन्ड 语 भनेको चाहिँ ल्याङ्ग्वेज।
ल्याङ्ग्वेज।
सो मुखले बोलिने language, that is spoken language. So 口语, त्यस्तै हामीले अब चाइनिजलाई के भन्छ त अर्को? 汉语।
汉语。
汉语。
汉语, falling tone and then third tone.
汉语。
यो भनेको नि के हो त? Chinese language. So यो पछाडिको 语, 语 थर्ड टोनवाला, यसले चाहिँ ल्याङ्ग्वेज भन्ने मिनिङ दिन्छ। So 汉语, that means Chinese language. Okay, next छ 语法।
语法。
यो चाहिँ ग्रामर। सो ग्रामरलाई चाहिँ 语法। 法语。
法语。
Okay, so 法语भनेको चाहिँ फ्रेन्च ल्याङ्ग्वेज।
法语。
法国 भनेको फ्रेन्च भयो, कन्ट्री भयो भने 法国 country and then 法语
French.
法语。
French language है त, French language. Okay, French language. 讨好。
讨好。
讨好 भनेको चाहिँ कुनै पनि कुराको आउटकम, आफूले चाहेको कुराको आउटकम पाउनु। So to get desired outcome, that means 讨好。
讨好。
了解。
了解。
了解 भनेको चाहिँ टु अन्डरस्ट्यान्ड, बुझ्नु। 友好。友好。
友好。
हाम्रो यो क्लोज साथीहरूलाई चाहिँ, क्लोज फ्रेन्डहरूलाई चाहिँ 友好 भन्छ। सो 朋友 भनेको साथी, सो त्यही 朋友मा युज हुने 友 हो यो चाहिँ। सो 友好, close friend. 雨伞。
雨伞。
雨伞。 This means umbrella. So sometimes the 伞, 伞 मात्र भनेर पनि भन्छ छातालाई। Or 雨伞。
雨伞。
That means umbrella. And then the last one is 手表。
手表。
यो भनेको चाहिँ हाम्रो वाच, हातमा लगाउने घडी। बिकज 这里 यहाँनिर भएको 手, यो 手 भनेको चाहिँ हामीले हातलाई भनिन्छ कि। So this is hand and हातमा लगाउने कुरा, हातमा लगाउने घडी, बिकज यहाँनिर 手 एड भएको छ। सो अब फोनलाई अर्कै भन्छ। सो हातमा लगाउने घडीलाई चाहिँ वाच, 手表, because it is worn in our hand. भित्तामा लगाउने घडीलाई छुट्टै भन्छ, हातमा लगाउनेलाई चाहिँ 手表। So they are different है। घडी भन्ने बित्तिकै सबै घडीलाई 手表 भनिँदैन। जस्ट फर ओन्ली हामीले हातमा लगाउनेलाई मात्र 手表। I guess the classroom expression we have learned before. So 上课,
上课。
Class begin. 下课,
下课。
Class over. 现在休息。
现在休息。
休息。
Take a break now. So 休息 भनेको चाहिँ रेस्ट टाइम, रेस्ट। यसको मिनिङ 休息 भनेको चाहिँ रेस्ट। सो रेस्ट अर अब 现在休息 break, rest भनेको हाम्रो ब्रेक टाइममा गरिने हो। सो ब्रेक, सो 现在休息 भनेको अहिले चाहिँ ब्रेक टाइम। 看黑板। सो 黑板 भनेको चाहिँ ब्ल्याकबोर्डलाई भनिन्छ है। एन्ड 看, 看 भनेको चाहिँ हेर्नु, to look, to see, to watch, त्यस्तोलाई चाहिँ हामीले के भनिन्छ त? 看। So 看黑板, look blackboard. And then last one, 跟我读, 跟我读, read after me. So here 读, rising tone वाला 读 भनेको चाहिँ के हो त? Read. To read. So 跟我读, read after me. अब अर्को पार्ट छ हाम्रो 汉字। सो चाइनिज क्यारेक्टरलाई चाहिँ चाइनिजमा के भन्छ त? 汉字।
汉字।
汉字, that means Chinese character. So character लेख्नको लागि हामीले यत्तिकै लेख्न मिल्दैन, we have to follow the stroke. So स्ट्रोकहरू चाहिँ के के छ त? एउटा लाइन देखिएको छ, एउटा अर्को लाइन छ, अलिक बाङ्गो लाइन छ, सानो डट छ, एन्ड फेरि अर्को साइडपट्टि फल भएको लाइन छ। सो यिनीहरू यसरी चाहिँ हामीले चाइनिज क्यारेक्टर फर्स्टमा लेख्न प्र्याक्टिस गर्छौँ। सो फर्स्टको लाइन, that is हाम्रो फर्स्ट टोन जस्तै फ्ल्याट लाइनलाई चाहिँ के भनिँदैछ चाइनिजमा? 横।
横।
横। So this is 横। So कुनै पनि क्यारेक्टर लेख्दाखेरि हामीले यो लाइन तानेर लेख्न लागेको छ भने this line is called 横। So for एक्जाम्पलको लागि दिएको छ क्यारेक्टर ई नम्बर 1। सो 1 लेख्नलाई त जस्ट हामीले एउटा मात्र धर्का तान्ने हो, 横। सो यो चाहिँ के को क्यारेक्टर भयो त? ई नम्बर 1 को। 二 लेख्नको लागि हामीलाई कतिवटा 横 चाहिने भयो त? दुईटा 横। एउटा अलिक सानो 横 एन्ड अर्को अलिकति ठुलो 横। So this is the character of 二, number 2। अब 三सम्म नर्मली हाम्रो त 横横 नै लेखिन्छ। सो 三 लेख्नलाई पनि तिनवटा धर्का चाहिन्छ। 横, मिडलको अलिकति सर्ट, 横, एन्ड लास्ट लाइन अलिकति लङ, 横। सो 横 横 横 यिनीहरू भनेको चाहिँ हाम्रो के हो त? नम्बर्समा युज भएको क्यारेक्टर। अर्को लाइन छ भर्टिकल लाइन, त्यसलाई चाहिँ हामीले 竖 भनिन्छ। सो 横 एन्ड 竖। सो सिधा लाइन तानिन्छ भने त्यसलाई हामीले 竖। सो फर एक्जाम्पलको लागि दिएको छ 10 नम्बर 10। सो नम्बर 10 मा युज गरिन्छ। फर्स्टमा हामीले के गरिन्छ त? 横
竖।
竖। अब यत्तिकै लेख्ने होइन यसलाई, सुरुमा यस्तो तान्ने यस्तो तान्ने गर्नु पर्दैन। फर्स्टमा 横竖, 横竖, that means 10 number 10। अर्को एक्जाम्पल दिएको छ 工। सो 工 भनेको चाहिँ वर्क, 工作 सुन्नुभएको छ? 工作।
हजुर।
工作 भनेको चाहिँ जबहरू भयो, कामहरूलाई भनिन्छ। सो त्यसैको 工 हो यो चाहिँ। सो 工मा अगाडि के छ त? 横竖, 横, 横竖, 横। सो यो चाहिँ हाम्रो 工 लेख्ने क्यारेक्टर भयो। अर्को छ 撇। सो अब यसमा चाहिँ अलिकति बाङ्गो तरिकाको लाइन हुनु पर्यो, बाङ्गो तानिएको यतापट्टि लेफ्ट साइडपट्टि फल भएको लाइन छ भने त्यसलाई चाहिँ हामीले 撇।
撇।
सो एक्जाम्पल छ 人, 人 भनेको चाहिँ मान्छेहरूलाई भनिन्छ। सो फर्स्टमा लेख्नु पर्यो हामीले 撇, 撇, एन्ड यतापट्टि फल भएको लाइन छ यो जुन यतापट्टि फल भएको लाइन भनेको चाहिँ हाम्रो 捺 भनिन्छ कि राइटपट्टि। सो लेफ्टपट्टि फल भएकोलाई हामीले 撇 भनिन्छ भने राइटपट्टि फल भएकोलाई चाहिँ हामीले के भनिन्छ त? 捺। सो 人 लेख्नको लागि चाहिँ हामीलाई 撇 र 捺 चाहिन्छ। सो फर्स्टमा 撇 एन्ड then 捺।
捺।
So this is the character of 人, मान्छे। सो यो चाहिँ मान्छे भयो। अर्को छ 八, 八 number 8।
सो यो लेख्नको लागि पनि हामीलाई फर्स्टमा अलिकति सर्ट वानवाला फिए एन्ड then ना,
ना।
फिए ना। So this is the character of number 8. अर्को हाम्रो स्ट्रोक छ तियान। तियान। सो यो भनेको चाहिँ डटहरू हाम्रो क्यारेक्टर लेख्दाखेरि सानो सानो कुनै कुनै यस्तो यस्तो डटहरू दिएर लेखिन्छ। सो यस्तो डटहरूलाई चाहिँ तियान भन्नु पर्यो। इक्जाम्पलको लागि दिएको छ पु।
पु।
पु, that is no, not. यसले चाहिँ नेगेटिभ मिनिङ दिन्छ है। पु आउने बित्तिकै वर्डहरूमा कुनै पनि सेन्टेन्समा पु आउँछ भने that is negative sentence. So पु भनेको नो अर not. So यो लेख्नको लागि हामीलाई के के चाहिने भयो त? हङ, फे, सु। अब चाहियो तियान, सानो डट, तियान। So this is the character of पु। अर्को छ लिउ, नम्बर 6।
6।
लिउमा चाहिँ तियानहरू धेरै युज गरिन्छ। सो फर्स्ट तियान, हङ, फे, तियान एन्ड अगेन तियान। सो तियान यो भनेको चाहिँ के हो त हाम्रो लिउ, नम्बर 6। अर्को छ ता। सो ता हाम्रो नामा युज हुने राइट फलिङ, अर्को राइटपट्टि ढल्केको क्यारेक्टर स्ट्रोकलाई चाहिँ ना। सो एक्जाम्पल ता भनेको एकदमै ठुलो, बिग भनिन्छ। सो यो लेख्नलाई फर्स्टमा हामीलाई के चाहियो त? हङ, फे, ना। हङ, फे, ना। So this is the character of ता। हामीले चाहिँ यसलाई लेख्नको लागि फर्स्टमा यसरी तानेर यस्तो यस्तो गरेर लेख्न मिल्दैन। सो यो लेख्नको लागि चाहिँ हजुरहरूलाई टेक्स्टमा पनि स्ट्रोकहरू सिकाएको हुन्छ एन्ड then अरू अरू वे अफ लर्निङहरू त्यो हामी लेसन 2, 3 पढेपछि म त्यो भन्छु। सो त्यहाँनिर हेरेर पनि you can practice character. अर्को छ थियान। थियान भनेको चाहिँ स्काई अर डे, दिनलाई पनि थियान भनिन्छ अनि स्काईलाई पनि थियान। सो थियान लेख्नलाई पनि सिमिलर टु ता। सो यसमा चाहिँ जस्ट के छ त? दुईटा हङ छ। अब तामा चाहिँ जस्ट एउटा मात्र हङ छ। सो यो लेख्नको लागि फर्स्टमा हङ, हङ, फे, ना। So this is how we write थियान. So the stroke are हङ, सु, फे, तियान, ना। सो यो चाहिँ बेसिक स्टार्टिङको लागि चाहिने स्ट्रोकहरू। फर्स्टमा यहाँबाट स्टार्ट गरिन्छ, त्यसपछि अरू खालको स्ट्रोकहरू पढिन्छ अनि अलिकति हार्ड हार्ड स्ट्रोकहरू पढ्दै जाने हो। बट स्टार्टिङ गर्नको लागि चाहिँ you should know this thing है त। ल, कौवतु हङ, सु,
सु।
सु।
फे,
फे।
फे।
तियान,
तियान।
तियान।
ना।
ना।
ई,
ई।
ई।
अर,
अर।
अर।
十,
十。
十。
公,
公。
公。
人,
人。
人。
八,
八。
八。
不,
不。
不。
六,
六。
六。
大,
大。
大。
天。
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 Okay, 好。 So next छ हाम्रो सिङ्गल कम्पोनेन्ट क्यारेक्टर। सो क्यारेक्टरमा चाहिँ एउटा सिङ्गल कम्पोनेन्ट हुन्छ भने अर्को compound component. So compound character र सिङ्गल कम्पोनेन्ट क्यारेक्टरहरू हुन्छ। सो सिङ्गल क्यारेक्टर भनेको चाहिँ एउटा मात्र स्ट्रोकले एउटा मात्र सिलेबलमा लेखिने। जस्तै फर इक्जाम्पलको लागि यहाँ भएको यो सबै के हो त हाम्रो सिङ्गल कम्पोनेन्ट, किनभने यसमा भनेको हाम्रो एउटा मात्र लेखिन्छ यसरी एकचोटिमा मात्र। सो यो भयो सिङ्गल। डबल भनेको चाहिँ यहाँ दिएको छ जुन दुईटा स्ट्रोक युज गरेर लेखेको। फर इक्जाम्पलको लागि we can से नि। सो नि लेख्नको लागि के छ त? फर्स्टमा अर्को क्यारेक्टर लेखेको छ अनि त्यसपछि पछाडि अर्को लेखेको छ। सो यहाँ लेखेको दुईटा वे छ। सो यो भनेको हाम्रो कम्पाउन्ड भयो। सिङ्गल भनेको चाहिँ एकचोटि मात्र लेखिएको, एउटा मात्र लेखिएको। सो फर्स्टमा छ ई, The number 1, होइन? ई भनेको number 1। So E is one of the basic stroke of Chinese character. The single component character E means 1. So basic नै भयो because ई लेख्नको लागि केही गाह्रो छैन, just you have to put the one line. सिधा फ्ल्याट लाइन, that is हङ तानिदियो भने ई क्यारेक्टर लेखियो। अर्को छ अर, नम्बर 2। सो अर मिन्स 2। सो यो अगाडि यो यहाँ जुनबाट एरो एरो दिएको छ एन्ड एट the इन्डमा चाहिँ यो क्यारेक्टरको माथि फिनिन लेखेको छ। यो भनेको चाहिँ हाम्रो this line भनेको चाहिँ हाम्रो अहिलेको सिम्प्लिफाइड अहिले हामीले पढ्ने क्यारेक्टर हो। एन्ड यो अगाडिको भनेको यो चाहिँ एन्सियन्ट टाइममा चाइनिज उनीहरूले क्यारेक्टर फर्म गर्दाखेरिको क्यारेक्टर। सो ई को चाहिँ सिमिलर नै छ। ई फर्स्टमा एउटा लाइन थियो, अलिकति बाक्लो लाइन बनायो, पछि फेरि फ्ल्याट लाइन नै बनायो, अनि अहिले आएर चाहिँ ई सेम नै छ, सिधा लाइन नै छ। सो सिम्प्लिफाइड भएर यो क्यारेक्टर भयो। अर फर्स्टमा प्यारलल लाइन थियो, त्यसपछि अलिकति बिग लाइन स्पेस दियो, अलिक ठुलो पारियो, अहिले आएर चाहिँ माथिको लाइन सानो तलको लाइन ठुलो पारेर लेखिन्छ नम्बर अर। त्यस्तै अर्को छ सान, नम्बर 3। सो पहिला पनि नम्बर 3 लेख्नको लागि तिनवटा धर्का थियो, अहिले अर्को त्यसपछि फेरि चेन्ज भयो, 3 लाइन भयो, फेरि चेन्ज भयो, 3 लाइन भयो। अहिले आएर चाहिँ 3 नम्बरको क्यारेक्टर कस्तो छ? फर्स्ट लाइन, सेकेन्ड लाइन अलिकति सानो एन्ड then third line चाहिँ के छ त अलिक लामो। So this is the character of number 3। So यहाँ साइडमा भएको छ स्ट्रोक लेख्न सिकाएको है। फर्स्टमा यो लाइन तान्नु पर्यो, माथिको लाइन, सेकेन्डमा भनेको बिचको लाइन तान्नु पर्यो एन्ड थर्डमा भनेको लामो लाइन तान्नु पर्यो। सो यो चाहिँ क्यारेक्टर लेख्न सिकाइएको। अर लेख्नको लागि फर्स्ट लाइन अनि लामो लाइन, अर नम्बर 2। अर्को नम्बर छ 4मा शिर, नम्बर 10। सो 10लाई हामीले के भन्छौँ त? शिर। सो पहिला चाहिँ जस्तो एउटा सिधा धर्कालाई शिर भनिँदो रहेछ, त्यसपछि यहाँ एउटा नट जस्तो आयो, त्यसपछि चेन्ज भएर प्लसवाला साइन आयो एन्ड अहिले पनि के छ त प्लसवाला साइन नै छ। So this is the number 10 शिर। सो फर्स्टमा हङ, हङ, सु, सेकेन्डमा सु, नम्बर शिर। अर्को छ 8। सो 8लाई चाइनिजमा के भन्छ त? पा, पा, नम्बर 8। पहिला क्यारेक्टर फर्म गर्दाखेरि चाहिँ उनीहरूले 8को क्यारेक्टर यस्तो खालको दिएको थियो, लाइक हामीले त्यो ट्री बनाउँदाखेरिको सेप जस्तो दिएको थियो। त्यसपछि चेन्ज गर्यो, त्यसपछि फेरि चेन्ज गर्यो, अहिले चाहिँ उनीहरूले सिम्प्लिफाइड क्यारेक्टर कस्तो बनाएको छ त यस्तो खालको, लाइक हिमाल जस्तो टाइपको। So this is पा। And the last number is Liu, 6। Liu भनेको नम्बर 6। सो लिउ चाहिँ फर्स्टमा it seems like a arrow, फेरि एरो जस्तै छ, अनि त्यसपछि लाइक यो मसरुम टाइप देखिएको छ, बट अहिले आएर टोटल्ली चेन्ज भएर यसको क्यारेक्टर चाहिँ यस्तो फर्म भएको छ। सो फर्स्टमा we have to write Tian, Tian, Hong, Tian, Tian, Tie, Tian, Tian, and then Tian. So लिउको character यसरी लेखिन्छ। सो फर्स्टमा चाहिँ क्यारेक्टर प्र्याक्टिस गर्न चाहिँ you need to practice on character book. So character बुकहरूमै अब बुक प्रिन्ट गर्नुभएको छ भने यहीँ लेखेर प्र्याक्टिस गर्दा पनि भयो। If not, you have to write in कपीमा लेखेर प्र्याक्टिस गर्ने। So this is the character of Liu. So यो पहिलाको क्यारेक्टर यो सबै कण्ठ हुनुपर्छ भन्ने छैन। अहिले चाइनामा जहाँ गएर हेरे पनि सिम्प्लिफाइड क्यारेक्टरहरू मात्र भेटिन्छ। यो पहिलाको उनीहरूको एन्सियन्ट ट्रेडिसनल क्यारेक्टरहरू पाइँदैन। So will learn only simplified character, पछाडिकोहरू मात्र हामीले चाहिँ पढिन्छ अहिले आएर। अब यो भनेको यो क्यारेक्टर पार्ट भनेको यो हजुरहरूले घरमा पनि प्र्याक्टिस गर्ने है, लेख्नलाई सान कसरी लेखिन्छ, यसको मिनिङ हेर्ने, सुर। सो यहाँ प्याटर्न सिकाइहालेको छ। सो यही अनुसार चाहिँ you have to practice at home. So lesson 1 we have completed. Lesson 1 मा केही प्रब्लम छ त?
छैन।
ओके, छैन भने भोलि हामी लेसन 2 स्टार्ट गर्छौँ if workbook सकियो भने है। So today we will start workbook. अब वर्कबुकमा चाहिँ हामीले लेसन 1 मा पढेकै कुराहरू रिपिट गर्छौँ। सो फर्स्ट पार्ट भनेको I'll play the audio, audio सुन्ने and then read the monosyllabic words aloud, repeat गर्ने, सँगसँगै पढ्ने। सो उसले छिटो छिटै पढ्छ है। मा फलो गरिहाल्ने, मा, मा, मा।
मा।
ओके, यो अडियोसँग प्ले भएपछि रिपिट गर्ने। फर्स्टमा मोनोसिलेबिक वर्ड छ, सेकेन्डमा डाइसिलेबिक वर्ड। सो दुईटा वर्ड एकैचोटि प्रोनाउन्स गर्नु पर्यो। स्यायु, स्याउ।
下雨。
ओके, ल फर्स्टमा let's do this one है त, सँगसँगै माइक अन गरेर प्रोनाउन्स गर्ने।
第一课，你好。
Lesson 1. Hello.
一、朗读下列单音节词语。
Read the monosyllabic words aloud.
妈、
妈、
马、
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 骂、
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 八、
八、
把、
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 爸、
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 飞、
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 肥、
肥、
匪、
肥、
费、
费、
切、
费、
七、且、
且、且、
且、
切、
气、
切、
削、
削、
学、
学、
雪、
雪、
血、
血、
挑、
挑、条、
条、挑、
挑、跳、
跳、窝、
窝、
我、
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 我、货、
货、
货、
猫、
猫、
毛、
毛、
卯、
毛、
帽。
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 二、朗读下列双音节词语。
Read the disyllabic words aloud.
下雨、下午、
下雨、
下午、
特别、
特别、
第一、
第一、
也许、
也许、
跑步、
跑步、
回答、
回答、
跳舞、
跳舞、
一起、
一起、
快乐、
快乐、
乐、
其他、
其他、
表达、
表
表达、
礼物、
礼物、
机会、
机会、
离开、
离开、
复习、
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 地图、
地图、地铁、
地铁、爱好、
爱好、
爱好、
街道。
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 好, so pronunciation मा प्रब्लम छैन, टोनहरू करेक्ट छ हैन। Now let's look 三. So read and guess, match the pictures with the words. So यसमा चाहिँ मुनि दिएको छ अप्सनहरू A to E. So option पढेर चाहिँ you have to match with this picture. So हामीले अघि लर्न गरेको दुई तिनवटा दुईटा वर्ड्स छ यहाँनिर।
काफे,
खाफे।
कफी,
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 खाफे भनेको कुन हो त?
कफी,
अप्सन
कफी।
थर्ड पिक्चरमा छ हैन, A.
A.
So this is third picture, 4, 5. Okay, how B भनेको के हो त? खल।
ल।
ल। last Picture.
Number 5.
Okay, last 5. So option B.
खल।
पाले।
पाले।
पाले भनेको
पाले।
त्यो डान्सिङ गरेको।
यस, पाले भनेको चाहिँ ब्यालेट डान्सलाई भन्छ है त। सो पाले सेकेन्ड। डीमा छ फाइ।
फाइ।
फाइ केक होइन होला।
ओके, मिल्न चाहिँ मिल्यो। सो त्यो पाई भन्छ नि, एप्पल पाईहरू भने जस्तो त्यस्तो खालको पाईहरूलाई चाहिँ फाइ भन्छ चाइनिजमा। So option D. And लास्टमा छ चिथा।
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 चिथा भनेको चाहिँ गिटारलाई भनिन्छ है त। So the last option is E, चिथा, that means guitar. अनि 非常好। ल, I think एउटा पार्ट गरौँ, this one, अनि त्यसपछि भोलि बाँकी रहेको पार्ट गर्छौँ है त। So listen to the recording, write down the initials you hear and read syllables aloud. So यहाँनिर चाहिँ पछाडिपट्टि सबै के छ त, हाम्रो फाइनल्सहरू दिएको छ। सो अब अगाडि चाहिँ तपाईँले अडियो सुन्ने, अनि अडियोमा चाहिँ के प्रोनाउन्स गर्छ त, कुन इनिसियल्स उसले प्रोनाउन्स गरेको छ। जस्तै यसमा हाई, हाई, सो ह सुनिन्छ भने ह भनेको इनिसियल्स कुन हो त? एच। एच लेख्नु पर्यो। If you listen my, my, M, म सुनिन्छ भने एम लेख्नु पर्यो। सो कुन इनिसियल्स तपाईँले सुन्नुहुन्छ, प फ म फमा भएको कुन इनिसियल सुनिन्छ, त्यो चाहिँ यसमा नोट डाउन गर्ने, अगाडि अगाडि लेख्दै जाने है त। ल, नम्बर 10सम्म, ओके, फर्स्टमा नम्बर 5सम्म प्र्याक्टिस गरौँ, त्यसपछि कतिको मिल्छ के अनुसार लेख्नुहुन्छ, अनि we'll do rest of the. 开始 भनेदेखि स्टार्ट गर्ने है। 一 भन्छ अनि स्टार्ट गर्ने।
听录音，写出听到的声母并朗读。
Listen to the recording, write down the initials you hear, and read the syllables aloud.
一、掰。二、坏。三、叫。
叫。
四、皮。
皮。
五、满。
अनि सबै फिलअप भयो?
रिपिट एउटा गरिदिनु।
त्यो चाहिँ बिर्सेछ, अरू त भयो एकको।
ल, एकचोटि फेरि सुनौँ है त।
ल, हुन्छ।
四、听录音，写出听到的声母并朗读。
Listen to the recording, write down the initials you hear, and read the syllables aloud.
一、掰。二、坏。三、叫。四、皮。五、满。
अनि ल, फर्स्टमा 5सम्म चेक गरौँ है त। अनि ल, फर्स्टमा अघि नौ सरले के लेख्नुभयो त 1मा, कुन इनिसियल्स?
फ, P.
P.
पाई।
ओके, पाई।
P।
Okay, प भनेको के हो त? प।
ए, प भनेको F।
B।
B, B है, B।
प भनेको चाहिँ B।
B, B।
सो यसमा हाम्रो इनिसियल्स के हुने भयो त? प। सो B। पाई, प प्लस I, पाई।
पाई।
आगे रमेश सरले सेकेन्डमा?
वाइ।
ओके, कुन इनिसियल सुन्नुभयो त?
H।
Okay, H, ह्वाइ।
ह्वाइ।
ह प्लस वाइ, ह्वाइ। अनि सानमा श्रीषा मिसको?
मैले त केही बुझिनँ, 二 भनेर सुने।
ओके, 二 भनेको नम्बर 2 भनेको भयो। 二 भनेको ह्वाइ भन्यो। 三 भन्छ, 三 भनेपछि यसको पार्ट भन्ने भयो। अनि 四 भनेको त्यो नम्बर प्रोनाउन्स गरेको क्या, 一二三四। ओके, ल, सानमा चाहिँ 叫 भनेको थियो। 叫।
叫。
अनि के हुन्छ होला त 叫?
JI, J।
Okay, J है। JI, that is ची भइहाल्यो। सो ची प्लस याओ, 叫।
叫。
叫。 ओके, 四मा, ओके, नङ सरकै पालो, 四।
四मा चाहिँ भी भने होइन? भी, पी।
भी, ओके, कुन वाला भी?
भी भने पी।
ओके, भी, 对, P। Okay, last 5 मा, ओके, रमेश सरले प्रोनाउन्स गर्ने।
M, 满।
ओके, 满।
满।
满। ओके, 很好। ल, अब 6 टु 15 सम्म गरौँ न त है, त्यति टाइम भ्याउँछ ल। So 6 to 15, let's do now. 6 भन्छ, स्टार्ट।
6，火。7，去。8，小。
फेरि स्टार्ट गरौँ न, मैले त सुन्दै सुनेन।
雀。10。
ल, अहिले चाहिँ स्टार्ट गरेँ, नभए नि त्यो छोडिएको छ भने लेख्दै जाने, फेरि पछि सकिसकेपछि म रि गरिदिन्छु है। अहिले चाहिँ अगाडिदेखि नै गरेँ।
ल, हस्, thank you.
5，满。6，火。7，去。8，小。9，雀。10，下。11，讨。12，刀。13，奶。14，买。15，个。16。5，满。6，火。7，去。8，小。9，雀。10，下。11，讨。12，刀。13，奶。14，买。15，个。16。
ओके, ल, 6 र 7 को नङ सरबाट स्टार्ट गरौँ। 6 एन्ड 7।
लु, लु,
6, 6।
6 को त L होइन? लु, लु।
लु, 7 को चाहिँ लु।
ए, लु, ए, 6 को त।
ए, नट 7 मा नि लु भनेको थिएन नि, जस्ट उ चाहिँ छ पछाडि, तर यसमा 6 मा के भनेको थियो त? 火।
火, ए, 火, P।
सो कुन हुने भयो त?
B, B, B।
B भनेपछि त प वाला साउन्ड आउने भयो।
ए।
H।
H, हो, ए, हो, हो, हो।
ह, ख्व, ह। ओके, 7 मा?
त्यसमा त लु भनेको हो। लु।
छु।
छु, ए, छु।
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 छु। सो छि।
छि।
छि प्लस उ, छु।
छु।
सो यसमा चाहिँ Q र U लाई चाहिँ छु भन्छ है चाइनिजमा, Q र U लाई छु।
छु।
So this means to go, जानुलाई चाहिँ छु भन्छ के। ओके, 8 र 9, ओके, रमेश सरले भन्ने 8।
小。
ओके, स्याओ। So initials?
X.
Okay, X. C plus याओ, स्याओ।
小。
Okay, 9.
学。
Okay, छ्वे।
X.
Okay, not X, X भयो भने स्वे हुन्छ, छ्वे।
ओ, CH हो?
ओके, नट, छ भयो त्यो भयो भने। छो, छ्वे, छ्वे। छि प्लस उए, छ्वे। सो यसमा चाहिँ हाम्रो छ भन्ने बित्तिकै यस्तो यो छ, छ वाला सुनिन्छ भने चाहिँ Q लेख्नु पर्यो। छ्वे। क्लियरली छ सुनिन्छ भने चाहिँ, जस्तै C वाला क्लियरली सुनिन्छ भने चाहिँ C लेख्नु पर्यो, होइन भने चाहिँ अलिकति छ जस्तो सुनिन्छ भने चाहिँ Q भनेर लेखिन्छ हामीले। ल, ओके, 10 र 11 श्रीषा मिसको भन्नुहोस् त ल, 10।
मैले लेखिनँ।
ए, सुनिएन यसको, बुझेन?
बुझिनँ, अहिले त आएन।
जस्ट अगाडिको इनिसियल्स मात्र लेख्नुपर्ने हो, पछाडि भनेको चाहिँ फाइनल छँदैछ, अगाडिको इनिसियल्स मात्र। सो 10 मा चाहिँ स्या भनेको थियो, स्या।
स्या, ओ।
यो चाहिँ स्या भनेपछि कुन हुन्छ होला त?
XI।
Okay, X है, XIA, स्या, C। Clearly सुनेको छ C भनेर, सो हामीले X लेख्यौँ। स गर्नेवाला साउन्ड सुन्यो भने चाहिँ हामीले S वाला लेखिन्छ, तर क्लियरली C सुनिन्छ भने X लेखिन्छ। ओके, 11 मा थाओ भनेको थियो।
H।
थाओ।
थाओ।
थ। सो थ भनेको चाइनिजमा T। Okay, good. सो थ प्लस आओ, थाओ। ल, अहिले 12 मा, ल, जसले भने नि भयो है त, 12 टु 15। 12 मा के लेख्नु भयो त?
त्यो, थाओ, थ्याओ।
थ्याओ। ओके, थ्याओ मिलेन।
त्याओ, त्याओ।
ताओ। ताओ।
ताओ, ताओ।
के हुन्छ होला त अब? त भन्नेवाला आयो।
D।
T, T भनेको थ।
D, D।
D है, त भनेको D। सो त प्लस आओ, ताओ।
ताओ।
ओके, 13 मा?
नाइ।
ओके, नाइ, गुड। सो नाइ, न आयो सुरुमा, न आइ, नाइ। सो कुन इनिसियल्स हुन्छ न भनेको?
N।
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 नाइ, नाइ, नाइ त नाइ। सो नाइ, नाइ, ग्रान्डमदर। ओके, 14।
माइ।
स्या, स्याओ।
माइ, करेक्ट है।
माइ।
नङ सरले भन्नुभयो, माइ।
माइ। माइ।
सो इनिसियल M, म।
M।
माइ। Okay, the last one के भनेको थियो यसमा 15 मा?
क।
क। सो क भनेपछि के हो त हाम्रो इनिसियल?
क। क।
क।
G।
G।
G। क प्लस अ, क। सो यसमा चाहिँ जस्तो हामीले अगाडि सुनेको इनिसियल्स मात्र लेख्नुपर्ने थियो, होइन? अब भोलि हामीले गर्ने भनेको चाहिँ फाइनल, यो चाहिँ अलिकति हार्ड पनि छ। अनि भोलिकोमा चाहिँ हामीले टोन कहाँ कहाँ राख्ने भनेर पनि will learn. So tone पनि लेख्नुपर्छ। अनि पछाडि यहाँ अगाडि इनिसियल्स छ, पछाडि चाहिँ अब जस्तै अहिले नाइ भन्यो भने यहाँ अगाडि N हुन्छ, पछाडिको I। सो नाइ कसरी बन्छ त? न प्लस I। यसको लागि चाहिँ you have to look the chart है। मैले पठाएको चार्ट खोल्ने, एकचोटि मजाले हेरेर आउने त्यो चार्ट। सो भोलिको क्लासमा चाहिँ हामी टोन राखेर we'll try to put final, पछाडि फाइनल लेख्ने विथ टोन। सो आजको असाइनमेन्ट भनेको हजुरहरूको read all the chart. So चार्टमा भएको वर्डहरू कसरी फर्म भएको छ, अनि कुन कुन वर्ड छ, कुन कुन वर्ड छैन, त्यो सबै हेरेर आउने है त भोलिको असाइनमेन्ट। आगे ल, 今天的课下课了。
ओके।
सो यहाँदेखिको भोलि कन्टिन्यू गर्छौँ। अनि यही पार्ट चाहिँ मजाले फोकस गरेर आउने।
谢谢。
谢谢。
谢谢你们，再见。
再见。
再见。